안녕하세요। नमस्कार, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक प्रताप सुवर्णकार, सेजोङ कोरियन इन्स्टिट्युट बागबजार। सदाको जस्तै आज फेरि म तपाईहरुलाई चाहिँ इपिएस टपिक अन्तर्गत चाहिँ न्यू च्याप्टर सिफालग्वा अथवा च्याप्टर 18 हेरेर चाहिँ तपाईहरु माझ उपस्थित भइसकेको छु। र तपाईहरु पनि हेरेर आफ्नो प्रतिक्रिया राख्न च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला। र आजको हाम्रो शीर्षक टाइटल रहेको छ 취미 भनेको छ। 취미 भनेपछि के त रुचि अनुसारको के हो त तपाईँको चाहिँ क्रियाकलाप अथवा तपाईँहरू रमाउनको लागि जति पनि क्रियाकलापहरू गर्नुहुन्छ त्यसलाई हामीले के भनिन्छ? रुचि भनिन्छ। जस्तो कसैको के हुन्छ तपाईँको थोक्स अध्ययन गर्ने हुन्छ, कसैको चाहिँ तपाईँको के हो त धुङबान ट्रेकिङ गर्ने हुन्छ, कसैको अब गेम खेल्ने हुन्छ हैन, कसैको तपाईँको गिटार बजाउने हुन्छ। त्यो चाहिँ मान्छे अनुसार के हो त रुचि के हुन्छ फरक हुन सक्छ। र यहाँ हामीलाई आज के कुरा म सिकाउनु गइरहेको छ भने 저는 축구 하는 것을 좋아해요 भनेको छ। म चाहिँ फुटबल खेल्ने कुरा के हो भने मनपर्छ भन्नु खोजेको छ। र यतापट्टि हामीलाई भनेको छ 저도 भनेको छ। 저도 भनेको म पनि, दोले के जनाउँछ हाम्रो यहाँ पनि। 축구를 좋아요, म पनि के हो त फुटबल मनपर्छ अथवा मलाई पनि के हो त फुटबल मनपर्छ। 이번 주말에 यो सप्ताहन्तमा चाहिँ 같이 축구 할까요 भनेको छ। सँगै फुटबल खेल्ने हो, मलाई पनि फुटबल मनपर्छ, यो सप्ताहन्तमा सँगै फुटबल खेल्ने हो अथवा सँगै फुटबल खेलौँ कि भन्नु खोजेको छ है। भनेपछि यहाँ हामीलाई हेर्दा यहाँ के रहेछ तपाईँलाई यो नुनगत भनेको छ। यो नुनगत भनेको चाहिँ आज हामीले पढ्ने के रहेछ ग्रामर। र अर्को हामीलाई यहाँ रिलकायो उल्कायो भनेको छ। यो रिलकायो यो के हो त उल्कायो भनेको चाहिँ के हो त ने हो, औ कि भन्नु खोजेको छ। भनेपछि यो छुक्कु हादा भनेको छ। छुक्कु हादा भनेको तपाईँको त फुटबल खेल्ने यो के हो तपाईँको क्रिया भयो। भनेपछि क्रियाको पछाडि तपाईँलाई नुन लाएर पछाडि के आएको छ गत भनेको छ। यो नुन लाएपछि के जनाउने हो तपाईँको चाहिँ प्रेजेन्ट है, प्रेजेन्ट जनाउने भयो। अब क्रियामा तपाईँको उल्लु लायो भने के जनाउँछ त्यसले फ्युचर जनाउँछ र यसमा उन नुन आयो भने यसले के जनाउँछ पास्ट। तर विशेषणमा उन्नुन लाग्यो भने यसले तपाईँको सिर्फ के जनाउँछ विशेषता, न पास्ट न प्रेजेन्ट न फ्युचर। त्यही भएर यहाँ पछाडि फेरि के जोडेको छ हाम्रो गत भनेको चिज वस्तु कुरा जोडेको छ है। भनेपछि चाहिँ क्रियामा नुन लाएर पछाडि गत आउँदा हामीले त्यसलाई नाउनको रूपमा गरिन्छ त प्रयोग गरिन्छ। त्यही भएर चाहिँ मलाई फुटबल खेल्ने कुरा भनेपछि नुन गत भनेको के हुने भयो त ने कुरा है। ने कुरा भनेको चाहिँ फुटबल खेल्ने कुरा चाहिँ के हो त छोवा हे भनेको मन पर्छ भनेको छ। छोवा हादा भनेको मन पराउनु, छोत्था भनेको फेरि के हो त मन पराउनु मन पर्नु। भनेपछि छोवा हादा भनेपछि क्रिया छ भने हामीले अगाडि जहिले पनि पार्टिकल के लाउनु पर्यो उल्लु लाउनु पर्यो। तर छोत्था हैन भनेपछि के हो त मन पर्छ भनेको के हो तपाईँको के हो त मन पर्छ भनेपछि त के हो तपाईँको विशेषण छ भने त्यहाँ जहिले पनि पार्टिकल के लाउनु भयो हाम्रो इगा है, इगा भनेको छ। त्यो भएर उसले भन्छ अब छदो भनेको छ, दो भनेको पनि है, भनेपछि मलाई पनि छुक्कुरुल छोआयो, मलाई पनि फुटबल के हो त मनपर्छ। इबन छुमारे भनेको यो सप्ताहन्तमा चाहिँ खाच्ची भनेको सँगै, छुक्कु हल्कायो सँगै फुटबल खेल्ने हो भनेको छ। भनेपछि यो ग्रामर के रहेछ हाम्रो अर्को रिल्कायो उल्कायो भनेको छ। यो रिल्कायो उल्कायो भनेको चाहिँ हामीले दोस्रो पक्षलाई अथवा विपक्षीलाई चाहिँ तपाईँले प्रस्ताव गर्नु पर्यो केही कुरा, अथवा तपाईँले उसको के त विचार बुझ्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ हामीले के हो त यो रिल्कायो उल्कायोको प्रयोग गर्न सकिन्छ है त। विपक्षीसँग चाहिँ प्रस्ताव राख्दा यस्तो गर्ने हो, यस्तो गरौँ कि भनेर अथवा उसको विचार बुझ्ने बेलामा हैन, उसको सोच बुझ्ने बेला चाहिँ हामीले यसको प्रयोग गर्न सकिन्छ। आजको हाम्रो ग्रामर के रहेछ नुनगत भएर चाहिँ यो कहाँ लाग्दो रहेछ तपाईँको क्रियाको पछाडि नुन लागेर पछाडि फेरि के आउनु तपाईँको गत भनेपछि ने कुरा भइहाल्यो। र अर्को हामीले के थियो यहाँ रिल्कायो उल्कायो भनेको छ। यदि भबिलिन्डिङ आयो भने तपाईँले के लाउने हो त रिल्कायो होइन, र कन्सोनेन्ट इन्डिङ आयो भने के लाउने हामीले चाहिँ उल्कायो गर्नु पऱ्यो है। भबिलिन्डिङ छ भने रिल्कायो, कन्सोनेन्ट इन्डिङ छ भने के त उल्कायो। कस्तो कन्डिसन लाग्दो रहेछ क्रियाको पछाडि चाहिँ तपाईँले चाहिँ कसैलाई प्रस्ताव अथवा तपाईँले के हो त उसको सोच बुझ्ने बेलामा। र अर्को हामीलाई औई भनेको छ। औई भनेको शब्दावली। शब्दावलीमा तपाईँलाई के भन्छ 취미 관련 어휘 भनेको छ। 취미 भनेको रुचि।
रुचिसँग सम्बन्धित शब्दावलीहरू के के छ त है। र अर्को उन्दोङ 관련 अहि भनेको फेरि उन्दोङ भनेको त स्पोर्ट, व्यायाम होइन, व्यायामसँग सम्बन्धित शब्दावली। अब यहाँ उन्दोङ है, यहाँ उन्दोङ भनेको नि व्यायाम र स्पोर्ट्स भनेको नि के हो त व्यायाम भइहाल्यो। र आज हामीले पढ्ने चाहिँ मुनुवा वा छङ्गो भनेको छ संस्कृति र जानकारी। संस्कृति र जानकारीमा चाहिँ तपाईँलाई चाहिँ 한국인 ए यागा सेङ्वाल भनेको छ। 한국인 भनेपछि त कोरियनहरूको, यो इनले के जनाउँछ तपाईँको व्यक्ति भनेपछि कोरियनहरू। अब यहाँ ए लगाएको छ यसले के त को, यगा, यगा भनेको फुर्सद, कोरियनहरूको चाहिँ फुर्सदको चाहिँ सेङ्वाल भनेको जीवनयापन। कोरियनहरूले चाहिँ फुर्सदमा चाहिँ तपाईँको कस्ता कस्ता क्रियाकलापहरू गरेर उनीहरूको आफ्नो जीवनयापनहरू चाहिँ बिताइरहेका छन् भनेर चाहिँ यो छङ्गो र मुनामा हामीलाई सिकाउनु भइरहेको छ। र आज अब यहाँ तलपट्टि के भनेको छ भने त 학습 목표 भनेको सिकाइको उद्देश्यमा चाहिँ 취미에 대해 말할 수 있다। अब यो पाठ पढिसकेपछि तपाईँले तपाईँको आफ्नो रुचिको बारेमा तपाईँले गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। र अर्को हामीलाई भनेको छ 좋아하는 운동에 대해 말할 수 있다 भनेको तपाईँलाई आफूलाई मनपर्ने खेलको बारेमा, तपाईँलाई फुटबल मनपर्ने हो कि भलिबल मनपर्ने हो कि, जस्तो फुटबल मनपर्ने भने मैले के गर्नु पर्यो, 저는 축구를 좋아해요, मलाई के मनपर्छ फुटबल मनपर्छ। 저는 배구를 좋아요, भलिबल मनपर्छ। 저는 농구를 좋아요, बास्केटबल मनपर्छ हैन। तपाईँलाई कुन चाहिँ खेल मनपर्छ त्यो अनुसार तपाईँले गर्दा भन्न सक्नुहुन्छ भन्नु खोजेको छ। ल मिनिङहरू, मिनिङमा हामीलाई के भनेको छ, 취미 भनेको छ। 취미 भनेको के हो त रुचि भइहाल्यो। अर्को हामीलाई सेङ्वाल भनेको छ, सेङ्वाल भनेको जीवनयापन। यगा, यागा भनेको चाहिँ फुर्सद। उन्दोङ स्पोर्ट्स भनेको चाहिँ खेलकुद। 취미 관련 रुचिसँग सम्बन्धित। उन्दोङ 관련 भनेको व्यायामसँग सम्बन्धित। छुक्कु फुटबल, अनि छोक्कु भनेको चाहिँ फेरि खुट्टाले खेल्ने भलिबललाई हामीले के भनिन्छ छोक्कु भनिन्छ। नोङ्गु बास्केटबल, भेगु भलिबल, सुयङ पौडी, अनि जोकिङ सान्चेक भनेको चाहिँ हिन्डुल है, जोकिङ सान्चेक। अनि यागु भनेको बेसबल, टेनिसु टेनिस, थाक्कु टेबल टेनिस, थाङ्गु पुल, ब्याडमिन्टन, बोलिङ भनेको बोलिङ। अब यिनीहरू माथि यहाँ थाक्कु यागु जस्तो यो सुयङ नोङ्गु छोक्कु छ, यिनीहरू फेरि के हुन्छ हाम्रो हादा हुन्छ, यो हामीलाई पहिल्यै थाहा छ होइन। अब जस्तो तपाईँहरूको चाहिँ यहाँ के भनेको छ थाक्कु भयो, थाङ्गु भयो, यिनीहरू फेरि के हुन्छ तपाईँको छिदा है, त्यो भएर थाहा छ। ब्याडमिन्टन पनि के हुन्छ छिदा, ब्याडमिन्टन। बोलिङ भइहाल्यो। क्रिकेट, गोल्फु गल्फ, स्केतु स्की फेरि के हुन्छ थादा है, स्केतु भनेको स्केट, स्की भनेको स्की भइहाल्यो। अर्को माराथन भनेको म्याराथन, थाल्लिकी दौडिने, तेक्वान्दो, छाजङ्ग साइकल, थोङहोएवे क्लब भनेको चाहिँ क्लब अथवा समूह, यागा सेङ्वाल भनेको फुर्सदको के हो तपाईँको जीवनयापन, साजु चुरो थेबुबुन भनेको प्राय मुख्यतः अधिकांश, इन्टरनेट अनलाइन भनेको इन्टरनेट भन्न खोजेको, साङ्देबान विपक्ष, विगन विसा सिङ्गाक भनेको चाहिँ विचार होइन, यो रिलकाय उल्का प्रयोग गरेर चाहियो। मञ्च, मञ्च भनेको पहिला है, मञ्च भनेको चाहिँ पहिला। अर्को छु ओसिपी सिगान खुन्मुजे भनेको छु भनेको चाहिँ हप्तामा चाहिँ तपाईँको चाहिँ ओसिपी सिगान भनेको 52 घन्टाको चाहिँ खुन्मुजे भनेको तपाईँको त कार्य प्रणाली भन्न खोजेको है त। यो कार्यप्रणाली चाहिँ के हो त तपाईँको लागू गरेको छ कोरियामा, त्यसको बारेमा कुरा गरेको छ। अर्को हामीलाई खुन्मुजे भनेको छ, खुन्मुजे भनेको तपाईँको त यो कार्य प्रणाली है, खुन्मुजे भनेको चाहिँ कार्य प्रणाली। ल थाल्लक जे भनेको छ, थाल्लक भनेको चाहिँ कस्तो त लचकदार है, त्यो कार्यप्रणाली त तपाईँको कस्तो अरे लचकदार भनेको छ। अथवा अनुकूलशीलता भनेको यो अनुकूलशील भनेको चाहिँ त्यो उपयुक्त खालको भन्नु खोजेको। युएन खुन्मुजी भनेको छ, युएन खुन्मुजी भनेको लचिलो कार्य प्रणाली। 한국인의 야가 생활 कोरियनहरूको चाहिँ फुर्सदको के हो त जीवनयापन। मुनुवा छे फाङ्गोबु भनेको छ, मुनुवा भनेको त संस्कृति, अनि यो खे छेक भनेको छ यहाँ मुनुवा छे फाङ्ग्वाङबु भनेको संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय। यो फाङ्ग्वाङ भनेको पर्यटन, बु भनेको चाहिँ के हो त विभाग। फ्यङ्गिल छुजुङ भनेको काम गर्ने दिन, जुमाल सप्ताहन्त छँदैछ। अनि खुक्मिन यङवा 국민 여가 활동 조사 भनेको छ। 국민 भनेको त राष्ट्रिय होइन, 여가 फुर्सदको चाहिँ 활동 क्रियाकलापको 조사 भनेको चाहिँ सर्वेक्षण। र अर्को 가운데 중간 भनेको चाहिँ मध्य अथवा बिचमा। 자신 자기 본인 भनेको स्वयं आफू, 활동 क्रियाकलाप। 산책 및 걷기 भनेको चाहिँ डुल्ने अथवा हिँडडुल गर्ने। मोबाइल कन्टेन्ट मित ओटिटी 시청 भनेको छ। मोबाइल कन्टेन्ट अथवा ओटिटी 시청 भनेको चाहिँ मोबाइलमा सामग्री तथा तपाईँको चाहिँ स्ट्रिमिङ नेटफ्लिक्सहरूबाट चाहिँ तपाईँले त फिल्महरू हेर्नलाई के भन्छ तपाईँको चाहिँ यस्तो प्लेटफर्मलाई चाहिँ मोबाइल कन्टेन्ट मित ओटिटी। यो 시청 भनेको हेर्नु भन्न खोजेको है। 시청 भनेको चाहिँ हेर्नु, जस्तो फिल्महरू हेर्नु, टिभीहरू हेर्नु हामीले के भन्छ त 시청 भनिन्छ होइन। फिल्म हेर्न के भन्छ 관람하다, टिभी हेर्न के भन्छ हामीले 시청하다। अनलाइन भिडियो 서비스의 최고 수준 भनेको छ। अनलाइन भिडियो सेवाको चाहिँ उच्चतम के हो त स्तर। अर्को 잡담 통화 के भनेको छ गफगाफ र फोनमा के हो त कुराकानी गर्ने। सोपिङ भनेको किनमेल गर्नु भइहाल्यो। अनि 외식하다 밖에서 사 먹다 भनेको चाहिँ बाहिर किनेर खाने। 직접 해 먹다 भनेको आफैले बनाएर खाने। 시켜 먹다 अर्डर गरेर खानु। इन्टरनेट 검색 भनेको इन्टरनेटमा के हो त खोज्ने अथवा सर्च गर्ने। 영상 편집 भनेको भिडियो एडिटिङ। 사회적 सामाजिक। 분위기 भनेको चाहिँ वातावरण होइन, 분위기 वातावरण हुन्छ। अर्को 환경 पनि के हुन्छ वातावरण हुन्छ। र 친구와의 만남 भनेको छ साथीभाइसँग के हो तपाईँको चाहिँ भेटघाट गर्ने। यहाँ के रहेछ भन्दा 관심 भनेको छ। 관심 अथवा 흥미 भनेको नि रुचि अथवा के हो त चासो। र 관심이 없다 भनेको चाहिँ तपाईँको त रुचि नहुनु। 전문 서적 भनेको विज्ञ व्यावसायिक पुस्तक। 여러 भनेको धेरैजना अथवा वटा मान्छे भइहाल्यो। फाकु क्लब भनेको पार्क क्लब र फुटसल भनेको चाहिँ फुटसल। स्पोर्ट्सु स्पोर्ट। 물고기 어류 भनेको माछा। 평균 대체로 औसत र 경기 भनेको चाहिँ प्रतियोगिता। 직업 भनेको पेसा र 작업 भनेको के हो तपाईँको काम भइहाल्यो। 성격 भनेको व्यक्तित्व र 타동사 भनेको चाहिँ यहाँ सकर्मक क्रिया भनेको छ। थादोङसा भनेको चाहिँ सकर्मक क्रिया जहाँ हामीलाई चाहिँ अब्जेक्ट चाहिन्छ, त्यस्तोमा चाहिँ यो हामीलाई सकर्मक क्रियामा चाहिँ तपाईँको त अब्जेक्ट के हो त लगाउनुपर्छ। तर अकर्मक क्रियामा चाहिँ हामीलाई अब्जेक्ट के हो त चाहिँदैन। अनि अब्जेक्ट भनेको जस्तो हामीले के कसलाई भनेर क्वेसन गर्ने बेला चाहिँ जस्तो किताब होइन, पढ्छु के किताब भन्दा त्यहाँ पढ्ने काम के हो त हाम्रो किताब माथि हो भने चाहिँ हामीलाई के चाहियो त्यहाँ अब्जेक्ट के भयो त किताब भयो नि त। के चाहिँ अब्जेक्टमा हामीले के लगाउनुपर्छ पार्टिकल उल्लु लाइन्छ नि त। हो, त्यो चाहिँ के हो त तपाईँको अब्जेक्ट भयो। अब्जेक्ट भनेपछि यस्तो अब्जेक्टहरू चाहिँ के हो त चाहिन्छ यसमा चाहिँ होइन। थादोङसा चाहिँ हामीलाई के चाहियो अब्जेक्ट चाहियो। तर छादोङसा भनेको अकर्मक क्रियामा चाहिँ तपाईँलाई अब्जेक्ट पर्दैन भन्नु खोजेको। 초성 भनेको सुरुको स्वर भइहाल्यो। अर्को छोङसङ भनेको चाहिँ यो भनेको अन्तिम स्वर। साम सेङम्याङ भनेको चाहिँ जीवन। ख्युन्याङ भनेको छ, ख्युन्याङ भनेको चाहिँ सन्तुलन। छोहा भनेको सन्तुलन, मेलमिलाप अथवा समन्वयन। अनि छिल फुमचिल भनेको चाहिँ गुणस्तर। र इल्क्वा सामे ख्युन्याङ भनेको छ। इल्क्वा भनेको काम र जीवनको चाहिँ के हो त सन्तुलन भन्नु खोजेको, जीवनको सन्तुलन। त्याग विश्वविद्यालय। 관련 학과 भनेको चाहिँ सम्बन्धित विभाग, त्योसँग सम्बन्धित के हो त विभाग। अर्को 학과 भनेको चाहिँ शैक्षिक संकाय अथवा विभाग। 전문 서적 भनेको चाहिँ विशिष्ट के हो त पुस्तक। यगाए छिल भनेको चाहिँ, यगाए छिल भनेको चाहिँ फुर्सदको गुणस्तर। यागा भनेको नि के हो त फुर्सद हुन्छ। हाङ्गा हादा भनेको यो तपाईँको चाहिँ फुर्सद हुन्छ। यसको चाहिँ के अरे छिल भनेको क्वालिटी भन्न खोजेको गुणस्तर। अर्को कन्सर्ट, कन्सर्ट भइहाल्यो। छोवा हादा मन पराउनु। तोक्सा हादा खङ्गो हादा भनेको चाहिँ अध्ययन गर्नु है। यिनीहरू पनि फरक त छ, तर हामी त्यति डिपली जानु पर्दैन होइन। वेगुगरल फेउदा भनेको छ विदेशी भाषा के हो त सिक्नु। उमागल थेत्ता उमागल खामसाङ आदा भनेको चाहिँ सङ्गीत सुन्नु। नाक्सी आदा मुलकोगिरल छप्ता माछा मार्नु। एङ आदा खङ्गङ आदा युरम आदा भनेको भ्रमण गर्नु। धिङसान आदा थुङबान आदा सानै ओरुदा भनेको चाहिँ ट्रेकिङ गर्नु अथवा पहाड चढ्नु। चिक्ता छर्याङ आदा खिच्नु, खिच्नु भइहाल्यो। ए साजिनुल चिक्ता अथवा छर्याङ आदा भनेको के हो त फोटो खिच्नु अथवा सुटिङ, यो छर्याङले।
노래하다 노래를 부르다 भनेको चाहिँ गीत गाउनु। 영화를 보다 영화를 감상하다 फिल्म हेर्नु। यो 감상하다 भनेको तपाईँको रमाइलोको लागि गर्ने अवलोकनलाई के भन्छ हामीले 감상하다। 그림을 그리다 नि हुन्छ, 그림을 के हो त 감상하다 हुन्छ भनेको चित्र कोर्नु। 연주하다 बजाउनु, गिटार अथवा पियानो के हो त हामीले 연주하다 भन्नु पनि पाइयो। 기타를 치다 पनि हुन्छ, 기타를 연주하다 पनि हुन्छ भनेको यो चाहिँ के हो तपाईँको गिटार बजाउनु। 피아노를 치다 अथवा 피아노를 연주하다 भनेको पियानो बजाउनु। 춤을 추다 춤을 공연하다 भनेको नाच्नु। 제안하다 भनेको प्रस्ताव राख्नु अथवा सुझाव दिनु। छिरिदा घटाउनु, छुरिदा भनेको चाहिँ घटाउनु। छुल्दा छुरतुल्दा खाम्सो आधा घट्नु। नुल्दा नुरोनादा छुङ्गा आधा बढ्नु। 공짜 무료 무상 निशुल्क। 유료 이상 भनेको चाहिँ सशुल्क। 운동 경기를 보다 अथवा स्पोर्ट्स 경기를 관람하다 भनेको खेलकुद प्रतियोगिता हेर्नु। 콘서트를 보다 콘서트를 관람하다 भनेको कन्सर्ट के हो त अवलोकन गर्नु अथवा हेर्नु। 어렵다 힘들다 까다롭다 भनेको गाह्रो अथवा जटिल हुनु। 쉽다 편하다 편리하다 सजिलो अथवा सहज हुनु, यो 편리 हुन्छ उच्चारण। 기숙사에 살다 भनेको होस्टेलमा बस्नु। 다리다 आइरन लगाउनु। 싶다 चाहनु। 퇴근하다 कामबाट फर्किनु। थे भनेको छोड्नु, गुण भनेको काम। 출근, 출 भनेको नाकादा निस्किनु, गुण भनेको काम भनेपछि कामका लागि जाने भएर के हो त 출근하다। 청착되다 भनेको निर्धारण हुनु अथवा स्थापना हुनु। 확대되다 확산되다 충설하다 भनेको चाहिँ विस्तार गर्नु। 충설하다, 충설하다 भनेको चाहिँ विस्तार गर्नु। अनि 축소되다 भनेको फेरि संक्षिप्त हुनु है, संक्षिप्त। 실시하다 시행하다 실행하다 लागू गर्नु। 실시되다 시행하다 시행되다 भनेको लागू हुनु। 따르다 पछ्याउनु अथवा अनुसार। 만족하다 충족하다 भनेको चाहिँ सन्तुष्ट हुनु। 불만족하다 असन्तुष्ट हुनु। 시청하다 보다 भनेको हेर्नु। 걷다 हिँड्नु। 타다 탑승하다 चढ्नु। 비행기 배 चढ्नलाई के हो त 타다 अथवा 탑승하다। 타다 승차하다 배 버스 택시 지하철 चढ्नु भइहाल्यो। 내리다 비행기 배 झर्नु। 내리다 하차하다 भनेको झर्नु के त बसमा ट्याक्सीमा 지하철मा झर्नुलाई के भन्छ 내리다 하차하다 है। अनि 내리다 झर्नु केमा 비행기 र 배 चाहिँ के हो त 내리다। अब यो 비행기लाई चाहिँ हामीले के हो त 비행기 र फेमा चाहिँ तपाईँले के गर्न पाएन त फेरि 하차하다 गर्न चाहिँ पाएन। 가장 높다 भनेको चाहिँ सबैभन्दा के हो त उच्च हुनु। 있다, यो 있다 एउटा सिङ्गल छ, यो के हो त जोड्नु, अर्को चाहिँ हुनु। 검색하다 सर्च गर्नु। 순서 있다 छिलसगा 있다 भनेको चाहिँ क्रममा हुनु। 조화롭다 भनेको सामाजिक हुनु अथवा मेलमिलाप हुनुलाई के भन्छ 조화롭다। 증시하다 महत्त्व दिनु। अर्को 출간되다 र 발행되다 भनेको चाहिँ प्रकाशित हुनु अथवा छापिनु। 개설되다 설립되다 सञ्चालन गर्नु, स्थापना हुनु, स्थापना गर्नु। 폐쇄되다 भनेको चाहिँ बन्द गर्नु अथवा निषेध हुनु। 부담 없다 दबाब नदिनु। 만나다 마주하다 भेट्नु। 다양하다 विभिन्न हुनु। 쓰이다 प्रयोग गर्नु अथवा लेखिनु, यो प्यासिभ गर्दाखेरि। अनि 행동하다 भनेको काम गर्नु, व्यवहार गर्नु। 즐기다 누리다 भनेको चाहिँ रमाइलो गर्नु। 자유롭다 स्वतन्त्र र 외국어를 배우다 भनेको विदेशी भाषा सिक्नु। 모국어를 배우다 भनेको मातृभाषा सिक्नु र 생활 भनेको चाहिँ जीवनयापन। 어휘 일 भनेको शब्दावली। शब्दावली एकमा हामीलाई 취미 관련 어휘 भनेको छ। 취미 भनेको तपाईँको रुचि अनुसारको गर्दा क्रियाकलाप भनेको छ है। रुचि अनुसारको क्रियाकलाप भनेपछि हामीलाई के भन्छ यहाँ 독서하다 अध्ययन गर्नु होइन। 공부를 배우다, सरी 외국어를 배우다 भनेको विदेशी भाषा सिक्नु। 음악을 듣다 सङ्गीत सुन्नु। 노래하다 गीत गाउनु। 영화를 보다 फिल्म हेर्नु। 그림을 그리다 चित्र कोर्नु। 기타를 치다 भनेको गिटार बजाउनु। 피아노를 치다 पियानो बजाउनु र 춤을 추다 भनेको चाहिँ डान्स गर्नु भनेको छ।
यिनीहरू चाहिँ तपाईँको त रुचि चाहिँ भयो, तर यहाँ के भनेको छ सिल्ने भनेको छ कोठाभित्र, कोठाभित्र गरेर चाहिँ गर्ने क्रियाकलाप, तपाईँ रमाउने क्रियाकलापहरू त यिनीहरूमा पर्ने भयो होइन। र अर्को हामीले मेन ध्यान दिनुपर्ने भनेको तपाईँको त यो चित्रहरूमा ख्याल गर्नु पऱ्यो होइन। खुङ्गो हातमा अध्ययन गर्नु जस्तो यहाँ वेगुवाहरू फेउदा भनेको चाहिँ के लेखेको तपाईँको एबिसिडी छ, नर्मल थोक्सा हातमा के त यस्तो छ है। त्यही भएर चाहिँ यो चित्रहरू चाहिँ हामीले गर्दा अलिक ध्यान दिनुपर्छ। अर्को हामीलाई के भन्छ यहाँ सिलवे भनेको चाहिँ यो भन्छ कोठा बाहिर तपाईँहरूले चाहिँ यस्तो क्रियाकलाप गरेर चाहिँ तपाईँ रमाउन सक्ने के के रहेछ, तपाईँको रुचि चाहिँ के रहेछ। नाक्सी आधा एउटा माछा मार्ने भयो ल। अर्को यहेङ आधा तपाईँ भ्रमण गर्ने रहेछ। थुङसान आधा ट्रेकिङ, साजिनुल चिक्ता फोटो खिच्ने, उन्दोङ ख्याङ्गिरुल पोदा भनेको चाहिँ यो खेलकुद प्रतियोगिताहरू गर्दा हेर्नु, र कन्सर्टरुल पोदा भनेको चाहिँ कन्सर्ट हेर्ने। तपाईँहरू चाहिँ यिनीहरू चाहिँ हाम्रो के को पऱ्यो, यो भनेको तपाईँहरू चाहिँ सिरोही पऱ्यो, कोठा बाहिरको भयो। यिनीहरू तपाईँको त कोठाभित्र बसेर पनि तपाईँले यस्ता क्रियाकलापहरू चाहिँ गरेर तपाईँहरू के गर्न सक्छ, रमाउन सक्छ, तपाईँहरूको आफ्नो रुचिहरू गर्न सकिन्छ। यही तपाईँहरूको रुचिमा पर्ने भयो है त। यो सबै तपाईँको त यहाँ 취미 관련 भनेको छ। यस्ता कुराहरू आयो भने तपाईँले केमा लाउनु पऱ्यो, तपाईँको 취미मा लाउनु पर्छ है त। यो नै के हो तपाईँको एन्सर। ल अब यहाँ हामीलाई सिमिलरमा के रहेछ जस्तो साजिनुल चित्त छर्याङ आधा दुइटै के हो त फोटो खिच्नु भयो ल। नोरे आधा नोरेलु फुल्ता गीत गाउनु भयो ल। यङवरुल पोदा यङवरुल खामसाङ आधा फिल्म हेर्नु, यङवा के हुने रहेछ खामसाङ आधा नै हुन्छ, पोदा पनि हुन्छ। अर्को खुरिमुल खुरिदा खुरिमुल खामसाङ आधा भनेको चित्र कोर्नु भयो है। त्यस्तै यहाँ हामीलाई भनेको छ कितारुल चिता कितारुल यान्जु आधा भनेको दुइटै के हो त गिटार बजाउनु। अनि पियानोरुल चिता पियानोरुल यान्जु आधा भनेको नि पियानो बजाउनु। र छुमुल छुदा छुमुल खोङ्गेन आधा भनेको चाहिँ डान्स गर्नु। यो तपाईँहरूको के हो त यहाँ भएको सबै कुराहरू चाहिँ तपाईँको 취미 हो। कुनै के रहेछ कोठाभित्र र कुनै के हो तपाईँ चाहिँ कोठा बाहिर गर्ने, जे गरे पनि तपाईँहरूको सबै के हो त क्रियाकलापहरू। त्यो र इक्जाममा तपाईँलाई यो चित्र आइसकेको छ, यो चित्र आइसकेको छ, यो आएछ, यो आएछ भनेको यहाँको भनेको म्याक्सिमम् चित्र इक्जाममा सोधिसकेको छ। तर यो चित्र पनि यहाँको चाहिँ तपाईँहरूले चाहिँ एकदम याद गर्नुपर्दछ है। धेरै सोध्ने चित्रमध्ये यो च्याप्टरको पनि पर्छ। ल अर्को हामीलाई के भन्छ हिन्दुलता भनेको नि गाह्रो हुनु होइन, साल्दा के हो त रहनु बस्नु भयो ल। छाजु प्राय इन्टरनेट सुरो भनेको नि के हो तपाईँको प्राय अथवा यो ल हामीले मुख्यतया भन्न नि मिल्छ है, मुख्यतया। हेर्नु त खुरिमुल फोगो थेवारुल वान्सङ हाँसे भनेको छ, भनेको चित्र हेरेर चाहिँ वार्तालाप के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। यहाँ हामीलाई के भनेको छ सिगानी इसुल्ते मोल हेयो भनेको छ, भनेको तपाईँको समय भएको बेलामा चाहिँ के गर्नुहुन्छ भन्दैछ। र उसले भन्छ यहाँ वैकुकरुल फेयो भनेको विदेशी भाषा सिक्छु। अघि नै यो हामीलाई एबिसिडी देख्ने बित्तिकै यो तपाईँले के भनेको थियो, हामीले वैकुकरुल फेयो थियो नि त, त्यही भएर तपाईँलाई के भनेको यहाँ विदेशी भाषा वैकुकरुल फेयो भनेको छ। अब हामीलाई यहाँ के सोधेको छ सिगानी सुल्ते मोल हेयो भनेको समय भएको बेलामा के गर्नुहुन्छ भनेपछि यो के को चित्र हो तपाईँको ट्रेकिङ गरिरहेको, ट्रेकिङ गर्दा के हुन्छ तपाईँको थुङसान भनेपछि हामीले यहाँ के गर्नु पऱ्यो थुङसानुल हेयो गर्नु पऱ्यो। यहाँ के त यो खुरिमुल खुरिदा भनेको चित्र कोर्ने भनेपछि तपाईँले सिगानी सुल्ते मोल हेयो भने तपाईँले के गर्नु पऱ्यो खुरिमुल खुर्यो। र यहाँ सिगानी सुल्ते मोल हेयो भन्छ, यो के त नाक्सी आधा भनेपछि हामीले के त नाक्सीरुल हेयो गर्नु पऱ्यो। भनेपछि यो खासै गाह्रो छैन, तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ है। यहाँ तपाईँले के गर्ने भने थुङसानुल हेयो गर्दा नि हुन्छ अथवा थुङसान हेयो भन्दा नि हुन्छ। यहाँ तपाईँले के गर्नु पऱ्यो भनेपछि एकमा थुङसानुल हेयो, यहाँ माथि सिगानी सुल्ते मोयो भनेपछि अनि के भनेको यो चित्र कोरिरहेको छ भनेपछि खुरिमुल खोर्यो, खुरिमुल खुर्यो यो गर्ने। र यहाँ चाहिँ सिगानी सुल्ते मोल यो भनेपछि यो के रहेछ नाक्सी हात भनेको छ हामीले भनेपछि नाक्सीरुल हेयो, नाक्सीरुल हेयो भनेको माछा मार्छु भनेर गरेको त नाक्सीरुल हेयो। ल ल आजको ग्रामर हाम्रो के छ मुनपपमा चाहिँ हामीलाई नुनगत भनेको छ। यो नुनगत भनेको अघि नै हामीले के भनेको छ ने कुरा भनिसकेको छ है। भनेपछि यो कहाँ लाग्छ तपाईँको क्रियाको पछाडि भनेर हामीले अघि नै भनिसकेको छ। ने कुरा भनेपछि क्रियाको पछाडि नुन गत लाग्छ भनेर अघि नै हामीले त कुरा गरिसकेको छ। र यसलाई नाउनको रूपमा प्रयोग गरिन्छ भने चाहिँ यहाँ हेर्नु त, नुन गसुन भनेको छ। यो नुन गस चाहिँ थोङ्साए बुत्थ भनेको नि त। यो थोङ्सा भनेको तपाईँको त क्रियामा चाहिँ बुत्थ भनेको जोडेर 그 동사를 यो क्रियालाई चाहिँ म्याङ्सा छरम सुइगे हान्दा भनेको म्याङ्सा छरम भनेको नाउन जस्तै सुइगे हान्दा भनेको चाहिँ प्रयोग गरिन्छ अरे। भनेको यो नुनगत भनेको हामीले क्रियामा जोडेर त्यो क्रियालाई चाहिँ नाम जस्तै गर्दा प्रयोग गर्ने बेलामा चाहिँ हामीले यसको प्रयोग गरिन्छ भनेपछि के भयो त्यो नुन कुरा भनेको छ। यहाँ हेर्नु, खाल्लो सिनुन उमाक धिन्नुन गसुल छोआयो भनेको छ। भनेको खाल्लोजीलाई चाहिँ सङ्गीत सुन्ने कुरा के हुन्छ अरे तपाईँको सङ्गीत सुन्ने कुरा के हुन्छ मनपर्छ भनेको छ। र अर्को हामीलाई के भनेको छ, ओसुल थारिनुन गसी नमो अरेयो भनेको चाहिँ यो ओसुल भनेको त कपडा चाहिँ थारिनुन गसी भनेको चाहिँ आइरन गर्ने कुरा चाहिँ ज्यादै के हुन्छ गाह्रो हुन्छ भनेको छ। र यहाँ अघि हामीले भने जस्तै आइसक्यो। यहाँ तपाईँको हेर्नु यहाँ छोआ हेयो भनेको त्यसको मेन भर्ब के हो तपाईँको छोआ त यो मन पराउनु भयो के भयो क्रिया, त्यो भएर यहाँ के लगाएको छ तपाईँको उल लगाएको छ। यहाँ अरेप्त भनेको तपाईँको गाह्रो हुनु भनेपछि त्यो के हो तपाईँको विशेषण, त्यो भएर के लगाएको तपाईँलाई यहाँ यी लगाएको छ है। भनेपछि यहाँ पनि हेर्नु छेमिसय भनेको छ, छेमिसय भनेपछि त रमाइलो छ भनेपछि के लाग्यो तपाईँलाई पार्टिकल चाहिँ इगा भनेपछि विशेषण छ भने त्यहाँ पार्टिकल के लाग्छ इगा, र क्रिया छ भने त्यसको अगाडि पार्टिकल के लाग्छ तपाईँको उल्लुल भनेको यो भनेको तपाईँको त अब्जेक्ट हो नि त, अब्जेक्ट है, अब्जेक्ट पार्टिकल लाग्ने रहेछ। भनेपछि यहाँ हामीलाई भनेको छ छनुन 한국 음식을 만드는 것이 भनेको चाहिँ मलाई कोरियन खाना बनाउने कुरा चाहिँ 재미있어요 भनेको चाहिँ त रमाइलो लाग्छ भनेको चाहिँ मलाई कोरियन खाना बनाउने कुरा मन के अरे रमाइलो लाग्छ, 재미있다 छ नि त, 재미있다 भएर रमाइलो लाग्छ भनेको छ। ल खासै गाह्रो छैन। यहाँ अब तपाईँलाई दिएछ नुन गसी भनेको छ, यो नुन गसी नुन रे। अब हेर्नु त तपाईँले जुन यो नुन गसी छ, नुन गसीलाई चाहिँ यहाँ नुन गसीलाई चाहिँ नुनगेरो भनेको नुनगे होइन, अनि नुन गसुललाई चाहिँ के भने तपाईँलाई चाहिँ फेरि नुनगल भनेको नुन गसी भयो भने तपाईँले के अरे नुन गे हो, यसरी नुनगे। अनि नुन गसुल छ भने नुनगल र नुन गसियो, नुन गसियो चाहिँ तपाईँले चाहिँ नुनगे है, नुनगेरो भनेको यसमा चाहिँ तपाईँले छुर्यास साइङहरू चाहिँ भनेको छ। छुर्यास भनेको चाहिँ घटाएर अथवा संक्षिप्त गरेर त्यसलाई तपाईँले के गर्नु सक्नुहुन्छ कुरा गर्न सक्नुहुन्छ भनेको तपाईँले यहाँ नुन गसी यहाँ जस्तो आयो मान्दुनुन गसी भयो नि, यसलाई के हो त तपाईँले के भन्न पायो त मान्दुन गसीलाई चाहिँ मान्दुनुन गे गर्न पायो क्या है, मान्दुनुन गे गर्न पायो। अनि नुन गसुल छ भने तपाईँले त्यसलाई के हो त मान्दुनुन गल गर्न पायो, र मान्दुनुन गसियो भन्यो भने त्यसलाई तपाईँले के गर्न पायो त नुन गे गयो भन्न पायो भन्नुहुन्छ। यसरी घटाएर पनि तपाईँले के हो त प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा छ। त्यही भएर यहाँ हामीलाई छनुन छिङ्गुहाको यहेङ हानुङगे छोआयो भनेको मलाई चाहिँ साथीसँग भ्रमण गर्ने कुरा के हो त मनपर्छ भन्नु खोजेको छ। भनेपछि यहाँ हानुङ गसी गर्नु पर्थ्यो नि त होइन, यहाँ हानुङ गसी गर्नुपर्छ, हानुङ गसीको ठाउँमा उसले गर्यो त हानुङगे छोआयो भनेको छ। अब यहाँ हेर्नु, यहाँ टिप भनेर दिइरहेको छ। टिपमा तपाईँलाई के भनेको छ थादोङसाका भनेको छ। यो थादोङसा भनेको तपाईँको त सकर्मक क्रिया है, सकर्मक क्रिया। अघि नै हामीले सकर्मक क्रियालाई तपाईँको त पार्टिकल के हो त हामीले उल्लु लगाउनु पर्छ होइन, र अकर्मक क्रियामा चाहिँ तपाईँको त हामीले पार्टिकल नलगाए पनि हुन्छ भनेको थियो। अब यहाँ के भन्नु खोजेको छ थादोङसा भनेको छ। यो थादोङसा चाहिँ गतवा ख्यरब हानुङ ख्याङ्गु भनेको छ। जब यो थादोङसा छ, यो थादोङसालाई तपाईँले चाहिँ गतसँग चाहिँ जोड्ने अवस्थामा चाहिँ जब जोडिन्छ त्यो अवस्थामा चाहिँ तपाईँले 그 목적의 उलरुल भनेको यो उलरुल भनेको त अब्जेक्ट हो नि त हो, त्यसको चाहिँ अब्जेक्टलाई चाहिँ तपाईँले चाहिँ बोतङ प्राय सेङन्याङ थेन्दा भनेको छ। सेङन्याङ थेन्दा भनेको चाहिँ हटाइन्छ भन्नु खोजेको क्या। यो नुनगत प्रयोग गर्ने बेला चाहिँ तपाईँले चाहिँ उल्लुल पार्टिकल चाहिँ लगाउनु पर्दैन, त्यसलाई हटाइन्छ, हटाए पनि हुन्छ भन्नु खोजेको त्यसले होइन, हटाउन पनि सकिन्छ। यहाँ भनेको छ यो खेरब हानुन ख्याङ्गु चाहिँ कु मोक्सके उल्लुल्लो बोतङ भनेको प्राय प्राय चाहिँ तपाईँले के हो त सेङनेङ थेदा भनेको चाहिँ हटाइन्छ भन्नु खोजेको। ल यहाँ भनेको छ त एउटा तपाईँलाई चाहिँ यौवा फोनुन ग छोआयो भनेको नि त, फिल्म हेर्ने कुरा के हुन्छ अरे मन पर्छ भनेको छ। यहाँ यौवा फोनुन गल अब उल लुल लगाउन चाहिँ परेन भन्नु खोजेको त। 영화 보는 거 좋아요 भनेको चाहिँ फिल्म हेर्ने कुरा के हुन्छ मन पर्छ भन्नु खोजेको है। 좋아요 भनेको मन पराउँछु, मन पर्छ त छोत्ता भयो, मन पराउँछु भनेको फिल्म हेर्ने कुरा के हो त मन पराउँछु, यसरी भन्न पनि पाइन्छ भन्नु खोजेको। यहाँ हामीलाई अर्को हेर्ने छ 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ। यो चित्र हेरेर चाहिँ उदाहरण जस्तै यहाँको वाक्य के गर्नुहोस्, पुरा गर्नुहोस् भनेको छ। यहाँ हामीलाई छ 여행을 좋아요 रे, भ्रमण मनपर्छ भनेको छ। उसले भन्छ 네 저는 여행하는 것을 좋아요। हजुर मलाई चाहिँ भ्रमण गर्ने कुरा के हो त मनपर्छ भनेको नि त। मलाई भ्रमण गर्ने कुरा मनपर्छ भनेपछि 여행 हादाबाट तपाईँको दा हटाएर के लगाइदियो तपाईँलाई नुन गत्त लगाएको नि। सेम हामीले पनि त्यस्तै गर्ने। यहाँ के भनेको छ तपाईँलाई 외국어 공부가 힘들어요 भनेको छ। भनेको विदेशी भाषा चाहिँ के हो त अध्ययन गर्न चाहिँ गाह्रो छ भनेको छ। आनियो छनुन के गर्नु पऱ्यो हामीले 외국어를 배우다बाट 배우는 गर्नु पऱ्यो हामीले। के गर्ने हामीले भनेपछि वेगुक अ यहाँ के छ वेगुकरुल छ होइन, वेगुकरुल फेउदाको चाहिँ दा हटाउनु पऱ्यो। दा हटाएर तपाईँले के गर्नु पऱ्यो त्यहाँ फेउ भनेपछि फेउदा भनेपछि हामीले के नुन लाउने हो नि त क्रिया भएर भनेपछि फेउनुन गर्नु पऱ्यो। फेउनुन गत यी छेमिसय भनेको चाहिँ होइन गाह्रो छैन चाहिँ कोरियन भाषा सिक्ने कुरा चाहिँ के हो त रमाइलो छ भन्नु खोजेको। अर्को यहाँ त्यस्तै तपाईँलाई खाच्ची साजिनुल चिकुल्ले हो भनेको छ। भनेको खाच्ची भनेको सँगै फोटो खिच्ने हो भनेको छ। सँगै फोटो खिच्ने हो भन्दा उसले भन्छ छनुन उल आन छोआ यो भनेको छ। के गर्न त साजिनुल चिक्ता भनेको चाहिँ फोटो खिच्न, मलाई चाहिँ फोटो खिच्न मन पर्दैन अरे भनेपछि के गर्नु पर्छ तपाईँले यहाँ साजिनुल छनुन साजिनुल भन्छ। चिक्ताबाट के गर्नु पर्यो हामीले अब चिक्नुन है, चिक्नुन गसुल गर्नु पर्यो। गसुल आन छोआयो भनेको चाहिँ मलाई फोटो खिच्ने कुरा के त मन पर्दैन भन्नु पर्यो, मन पर्दैन। अर्को यहाँ फेरि के भनेको छ तपाईँलाई वे किसुक्साए सारायो भनेको छ। किन चाहिँ होस्टेलमा बस्नुहुन्छ भनेको छ होइन। किन होस्टेलमा बस्नुहुन्छ भनेपछि यसले के भनेको छ तपाईँलाई किसुक्सागा फ्यानेछ भनेको यो होस्टेल चाहिँ तपाईँको त फ्यान भनेको कम्फर्ट भएकोले चाहिँ किसुक्साए सारायो भन्नु पऱ्यो नि त होइन। अब के अरे किसुक्सामा बस्ने कुराको त के भनेको चाहिँ हामीलाई छोआयो भनेको नि त मनपर्छ भनेको छ। किसुक्साए सानङ गसी भनेको छ भनेपछि के गर्नु पऱ्यो हामीले यहाँ किसुक्साए भनेको होस्टेलमा साल्दा आयो। साल्दा भएपछि हाम्रो ल के हुन्छ अपवाद भनेपछि ल के हुन्छ हट्छ भनेपछि हामीले के गर्नु पऱ्यो साल्दाको चाहिँ सानुन गर्नु पऱ्यो है त। भनेपछि किसुक्साए सानुन गस है, सानुन गत भन्नु पऱ्यो। गसी यत्रो आउने बेलामा के भनेको तपाईँको गसी छोआयो भनेको चाहिँ होस्टेलमा बस्ने कुरा के हुन्छ मन पर्छ। ल यसरी गर्ने। अर्को फेरि दियो तपाईँलाई अब 그림을 보고 보기와 대화를 के हो 대화해 보세요 भनेको छ। 취미가 뭐예요 भनेको छ। रुचि के हो यसको के गरिरहेको छ यो किताब पढिरहेको छ भनेपछि छनुन छेगुल इल्क्नुन गर्नु पऱ्यो यहाँ इल्क्नुन गसुल छोआयो भनेको चाहिँ मलाई किताब पढ्ने कुरा मनपर्छ भनेपछि यो के गरेर तपाईँको छुमुल छुँदा भनेपछि तपाईँले के गर्नु पऱ्यो छनुन छुमुल छुनुन गसुल छुवायो गर्नु पऱ्यो। यो गिटारुल छिदा भनेपछि गिटारुल छिनुन गसुल छुवायो। यहाँ चाहिँ कन्सतुरुल फोदा भनेपछि कन्सतुरुल फोनुन गसुल छुवायो भनेर तपाईँले गर्दा बनाउनु यसरी। ल अब थेवा हिलमा हेर्नु।
자야 씨는 취미가 뭐예요?
제 취미는 등산이에요. 왕민 씨는 시간이 있을 때 뭐 해요?
전 영화 보는 것을 좋아해서 영화관에 자주 가요.
저도 영화 보는 것을 좋아해요.
그럼 자야 씨도 영화관에 자주 가요?
아니요. 저는 보통 집에서 인터넷으로 영화를 봐요.
ल यहाँ के भनेको छ हामीलाई वाङमिन र छायाको कुरा गर्ने गरिरहेको छ। छाया सिनुन छुइमीगा बोयो भनेको छायाजीको रुचि के हो भनेपछि उसले भन्छ छे छुइमिनुन धुङसाङ यो भनेको छ। मेरो रुचि चाहिँ के हो तपाईँको ट्रेकिङ हो भनेपछि वाङमिन सिनुन सिगानी इसुल्ते बोयो भनेको वाङमिनजी तपाईँ चाहिँ समय भएको बेलामा के गर्नुहुन्छ भनेपछि उसले भन्छ छन यङ्वा फोन कसुल छोआएछ, मलाई चाहिँ फिल्म हेर्ने कुरा चाहिँ मनपर्ने भएकोले चाहिँ यङ्वा गर्ने छाजु खायो, म चाहिँ फिल्म यो यङ्वा गन भनेपछि थिएटर फिल्म हलमा चाहिँ यो तपाईँको चाहिँ प्राय जान्छु भनेपछि। अब फेरि छायाले भन्छ छदो यङ्वा फोन कसुल छायो, मलाई पनि फिल्म हेर्ने कुरा के हुन्छ तपाईँको मनपर्छ भनेपछि क्रम त्यसो भए छाया सिधो यङ्वा गर्ने छाजु खायो, छायाजी तपाईँ पनि फिल्म हेरेर चाहिँ सँगै जानुहुन्छ भनेर अब के अरे यङ्वा गर्ने फिल्म हलमा चाहिँ छाजु खायो प्राय जानुहुन्छ भनेर सोधेको छ। उसले भन्छ आनियो होइन, छनुन बोथुङ छिबेस इन्टरनेसनल यङ्वारुल पायो भने चाहिँ म चाहिँ प्राय घरमै इन्टरनेटबाट अनलाइनद्वारा चाहिँ के गर्छु तपाईँको चाहिँ फिल्म हेर्छु भनेर भनेको छ है त। ल यहाँ कसो कुरा गरेर चाहिँ हाम्रो फाङमिन र छायाको भनेपछि वाङमिनले चाहिँ के भनेको छ रुचि सोधिरहेको छ भने चाहिँ छायाको रुचि के रहेछ तपाईँको चाहिँ ट्रेकिङ रहेछ। छायाको रुचि चाहिँ के रहेछ ट्रेकिङ रहेछ। अनि फेरि उसले के भन्छ हङमिन सिगानी सुल्ते मयो भन्छ, हङमिन चाहिँ समय भएको बेला के गर्नु भनेपछि ऊ चाहिँ के रहेछ यङ्वा फोन्नु कसुल छायो भनेको छ, मलाई चाहिँ फिल्म हेर्ने कुरा के हुन्छ अरे मनपर्छ भनेपछि हङमिनको के भयो यङ्वा फोदा, छायाको के भयो तपाईँको थुङसान। त्यहाँ छदो यङ्वा फोन्नु कसुल छुवायो, मलाई पनि फिल्म हेर्ने कुरा मनपर्छ भनेर फेरि छायाले पनि भन्छ हङमिन क्रम छाया सिधो यङ्वा गर्ने छाजु खायो, त्यसो भए तपाईँ पनि थिएटरमा चाहिँ अब फिल्म हेर्न प्रायः जानुहुन्छ भनेपछि आनियो छनुन बोथोङ छिटेछ इन्टरनेसनल यङ्वा खायो भनेपछि छायाले चाहिँ फिल्म कहाँबाट हेर्दो रहेछ भने चाहिँ घरमै अनलाइनद्वारा फिल्म हेर्दो रहेछ। अब यहाँ के भनेको छ हामीलाई फाङमिन सिनुन छुइमीगा मोयो भनेपछि फाङमिनको छुइमी के हो तपाईँको छनुन यङ्वा फोनुन कसुल छुवायो भनेपछि फाङमिनको रुचि के हो तपाईँको फिल्म हेर्ने भनेपछि अप्सनमा तपाईँलाई थुङसान यङ्वा फोदा आयो भने तपाईँले के गर्नु पऱ्यो यङ्वा पायो भन्नु पऱ्यो। अर्को यहाँ छाया सिनुन बोथोङ यङ्वा गरेछ यङ्वारुल पायो भन्दा छायाले कहाँ हो त तपाईँको होइन, कहाँ उसले घरमा इन्टरनेटबाट हेर्ने भनेपछि आनियो छिबेछ इन्टरनेसनल यङ्वा पायो भन्नु पऱ्यो है त। ल अर्को हामीलाई के भन्छ यहाँ छिसी थेवन फेवनल फरेङ खायो थेवा ए भोसे भनेको छ। यो दिएको अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर वार्तालाप गरेर हेर्नुहोस् भनेपछि यहाँ भनेको छ हामीलाई थोक्स पियानो रुल छिदा भनेको छ है। अनि नाक्सी उन्दोङ ख्याङ्गिरुल खोदा भनेको छ है त। नाक्सी उन्दोङ ख्याङ्गिरुल खोदा भनेको चाहिँ यहाँ भनेको छ छुइमीगा मोयो भनेको छ। छुइमी भनेको तपाईँको रुचि के हो भनेपछि छे छुइमिनुन दोक्सयो, मेरो रुचि चाहिँ के हो तपाईँको चाहिँ अध्ययन हो। आजिजा सिनुन सिकाने सुल्ते मोयो, आज चाहिँ समय भएको बेलामा के गर्नुहुन्छ भनेको छ। त्यहाँबाट हामी यहाँ छुइमीगा मोयो भन्दा छे छुइमिनुन दोक्सायो आजिजा सिनुन्यो भनेपछि सिगानी सुल्ते मोयो, आज चाहिँ समय भएको बेलामा के गर्नुहुन्छ भनेपछि छनुन सिगानी सुल्ते छुरो पियानो रुल छियो, म चाहिँ समय भएको बेलामा चाहिँ प्रायः तपाईँको त पियानो बजाउँछु। कुरे हो र छदो पियानो रुल छिनुन कसुल छुवायो, मलाई पनि पियानो बजाउने कुरा के हुन्छ तपाईँको चाहिँ मनपर्छ भन्नु खोजेको छ। ल अब हामीले यहाँ त्यस्तै के गर्नु पऱ्यो नाक्सी गर्नु पऱ्यो र उन्दोङ ख्याङ्गिरुल पोता गर्नु पऱ्यो भनेपछि यहाँ के गर्ने छुइमीगा मोयो गर्दा छे छुइमिनुन के हो त नाक्सी यो गर्नु पऱ्यो। मेरो रुचि के हो तपाईँको माछा मार्ने हो भनेपछि आजिजा सिनुन सिगानी सुल्ते मोयो, तपाईँ चाहिँ समय भएको बेला के गर्नुहुन्छ भने चाहिँ हामीले के गर्नु पऱ्यो छनुन सिगानी सुल्ते उन्दोङ ख्याङ्गिरुल के हो त पोर खायो भन्नु पऱ्यो है त। अनि पियानो रुल चाहिँ भने चाहिँ छनुन सिगानी सुल्ते चाहिँ छुरो उन्दोङ ख्याङ्गिरुल पोरा खायो, म चाहिँ खेलकुद प्रतियोगिता हेरेर जान्छु भनेपछि कुरे हो र छदो उन्दोङ ख्याङ्गिरुल फोनुन कसुल के हो त छोवा हो भन्नु पऱ्यो है त। मलाई पनि खेलकुद प्रतियोगिता हेर्ने कुरा के हुन्छ मनपर्छ।
ल अब यहाँ हामीलाई फारममा के भनेको छ, न र मको दिइरहेछ। न र म चाहिँ कसरी उच्चारण गर्ने भन्ने कुरा देखाएको छ भने चाहिँ न म नुन छोसङ वा भनेको छ। छोसङ भनेको सुरुको आवाजमा चाहिँ छोङसङ एस भनेको छ र छोङसङ भनेको अन्तिममा, अन्तिममा चाहिँ छे उङ्गाम तेरो भनेको जस्तो चाहिँ यहाँ न छ न मको म नै होइन। यसरी चाहिँ तपाईँको फारुक थेन्दा उच्चारण हुन्छ अरे। खुराना तर म उन छोसङ एन भन्छ। छोसङ भनेको चाहिँ सुरुमा चाहिँ ओजी मथाको भनेको छ है। यो अ चाहिँ सुरुमा चाहिँ नआएर चाहिँ छोङसङे मान होलसुइत भनेको चाहिँ यो अन्तिममा मात्रै के भनेको अन्तिममा आउनु भनेको अन्तिममा कन्सोनेन्ट आयो भने कहाँ राख्नुपर्छ हामीले तल राख्नुपर्छ, जसलाई के भन्छ फाच्ची भन्छ। यस्तो मात्रै गर्दा यो आउन सक्छ भन्न खोजेको छ। ल हेर्नु यहाँ खासै उ छैन।
1. 나무,
नामो,
모기. 2. 산, 산, 산. 간, 강, 강.
ल नामु भन्यो, नामु भनेको त रुख भइहाल्यो, मोगी लामखुट्टे, सान पहाड, साम तिन, साङ भनेको चाहिँ पुरस्कार भइहाल्यो, खान कलेजो, घाम अब यो खामजङको पनि हुन्छ अथवा तपाईँलाई एउटा फलफुल होइन हलुवा बेतला के भन्छ खाम, र खाङ भनेको नदी खोला भयो।